हेल्पिङ्ग ह्यान्ड सामाजिक संस्थाले पत्रकार सम्मेलन गरेर मिलिङ धोत्रिया चियाबारी दीपक सुब्बाकी पत्नी प्रमिला सुब्बाको उपचारको निम्ति नगद राशि 20,000 रुपैयाँ हस्तान्तरण गरेर उचित सेवा पुर्याएको छ। हेल्पिङ ह्यान्डका सदस्य ज्योति थुलुङ राईले संस्था र पीडिता प्रमिला सुब्बाबारे विस्तृत जानकारी गराएका छन्।
नमस्कार है, हामी के अरे हेल्पिङ्ग ह्यान्ड ग्रुप सेवा गरौँ है संस्था, जो संस्था तपाईँको दार्जिलिङ अनि कालिम्पोङ। र यो संस्थाको बारेमा पहिला कुरा गर्नु पर्दाखेरि होइन, यो संस्था चाहिँ कस्तो भनेदेखि चाहिँ जो हाम्रो दार्जिलिङ कालिम्पोङबाट जुन बाहिर देशमा बस्नुहुने, त्यहाँनिर कार्यरत गर्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ उहाँको के अरे मन्थली सेलेरीबाट है केही केही रकम है लाई तपाईँको बचाएर दार्जिलिङ कालिम्पोङ जति पनि हाम्रो यो एरिया छ, यो एरियामा तपाईँको जति पनि पीडितहरू हुनुहुन्छ, जो बिमारीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो के अरे बचाएको रकमबाट उहाँहरूले एउटा सेवा पुर्याउने कामहरू गरिरहनु भएको छ होइन। यो तपाईँको आज भन्दाखेरि तपाईँको धेरै महिना अगाडि पनि धेरैवटा बिमारीहरूलाई सेवा गर्दै आइरहनु भएको छ। र हामी चाहिँ तपाईँको के हुन्छ भने हामी चाहिँ यहाँ के अरे दार्जिलिङबाट हौँ हामी चाहिँ है। कालिम्पोङमा पनि हाम्रो के अरे दिपिका छेत्रीले काम गरिरहनु भएको छ होइन। र यसै सिलसिलामा हामीलाई एउटा के आएको थियो भनेदेखि एउटा के अरे बिमारी सम्बन्धमा हामीलाई एउटा अर्जी आएको थियो है। र उहाँ हुनुहुन्छ, उहाँले के लेख्नु भएको छ भनेदेखि सेवामा हेल्पिङ्ग ह्यान्ड ग्रुप दार्जिलिङ अनि कालिम्पोङ, विषय किडनी क्यान्सर पीडितलाई आर्थिक सहयोग हेतु पत्र है। र यो तपाईँको हामीलाई कसले के अरे कसले हामीलाई यहाँनिर प्रेषित गर्नुभएको छ भने नवा कल्याण सङ्घ समाज है, लम्बागाउँ मिलिङ चियाबारी हुलाक धोत्रिया दार्जिलिङ, स्थापित 1991, पञ्जीकरण सङ्ख्या SL/number 6685050 है। र दिनाङ्क 28/11/2019 को दिन हामीलाई सहयोगको निम्ति हामीलाई उहाँहरूले पत्रचार गर्नु भएको थियो। र आज हामीले हाम्रो टोली जो के अरे यहाँ के भनेर लेख्नु भएको छ भने हामी नवा कल्याण समाज सभापति सचिव यो सूचित गर्दछौँ, आर्थिक सहयोग हेतु बिन्ती पत्र पेश गरिरहेका छौँ। श्रीमान दीपक सुब्बा जो उहाँ हुनुहुन्छ है, दीपक सुब्बा हाम्रा समाजका सदस्य हुन्। उहाँको धर्मपत्नी श्रीमती प्रमिला सुब्बा किडनी क्यान्सर रोगले पीडित भइसकेका मेडिकल के रहेछ यो क्राइस्टिन मेडिकल कलेज CMC भेलोरमा विगत अप्रेल महिनादेखि नै 2019 देखि नै उपचाराधीन छन् है। पीडितको दाहिने किडनी र युट्रस बच्चादानी मा तपाईँको समस्या आएकोले आखिरी या जनवरी प्रथम सप्ताहदेखि नै अपरेसन हुँदैछ। यसर्थ उक्त कार्यका निम्ति हजुरहरूका संस्थाबाट आर्थिक सहयोगको निम्ति सहयोगको अपेक्षा साँचेका छौँ भनेर उहाँहरूले हामीलाई यो पत्रचार गर्नुभएको छ। र उहाँको पेसेन्ट अहिले तपाईँलाई मैले भनिदिइहालेँ है, उहाँको बिमारीको डिटेल्स यहाँनिर हामीसँग छ है। र बिमारी उहाँको श्रीमती यहाँ हुनुहुँदो रहेछ है। र हामीले हाम्रो संस्थाबाट हामीले उहाँलाई जसमा कि हाम्रो आज हामीले उहाँहरूलाई के अरे नगद राशि 20,000 रुपियाँ हामीले सहयोग गरिरहेका छौँ है। यो अलिक गर्ने उहाँलाई ठिकै छ
तर पनि है।
होइन। यो के हुन्छ भने बिमारीको के अरे स्वास्थ्यमा अझै लाभ आओस्।
हुन्छ
हुनु त यो पैसा त केही पनि होइन है।
होइन हजुर, अलिकति सहयोग।
र हामी भविष्यमा पनि अझै हामी उहाँलाई सहयोग गर्ने हामीले उयो साँचेका छौँ। र दार्जिलिङको जति पनि के अरे सङ्घ संस्थाहरू छ भनेदेखि हुनुहुन्छ है। र उहाँहरूलाई हामी च्यानल मार्फत हामी उहाँ के अरे यो पनि जानकारी दिन चाहन्छौँ, उहाँहरूलाई सहयोगको हात बढाइदिने भन्ने हामी अझै निवेदन टक्राउँदछौँ है।
अझै है। हजुर।
म दीपक सुब्बा, पेसेन्टको हस्बेन्ड, र भ्यालोर लाने स्थिति चाहिँ यस्तो प्रकारले भयो। पेसेन्टलाई जुन बिमार थियो हामीलाई थाहा थिएन, डक्टरकोमा लग्यौँ, डक्टरले हेऱ्यो। अन्त सुरु बिमार चाहिँ के थियो भने ढाँड दुख्यो भन्यो। अन्त ढाँड दुख्यो भन्दाखेरि डक्टरकोमा गयौँ, डक्टरले त्यो दबाईहरू दियो अनि लाउने बेल्ट एक महिनासम्म बेल्ट लाउनु भन्यो। त बेल्ट लाउँदाखेरि चाहिँ के भएछ भने भित्र जुन घाउ थियो त्यो घाउ चाहिँ भित्रभित्रै फुटेछ, फुटेर पुरा घाउ फैलिएछ, फैलिएर चाहिँ त्यो क्यान्सरमा परिणत भइहालेछ। त्यो किडनीलाई पनि अलिकति असर थिएछ, किडनीले गर्दाखेरि चाहिँ ढाँड दुख्दो रहेछ। त्यो किडनी पनि तपाईँको बेल्टले चेपिँदाखेरि त्यो किडनीलाई पनि असर परेर किडनी पनि फेल भयो। त्यहाँदेखि युमा नर्सिङ होममा राखेको थिएँ, गाइनोको उसमा डाक्टर चौधरीले कुछ भित्र केही चिज छ, त्यसले गर्दा म अपरेसन गर्न सक्दिनँ भनेर अब सिलगढी लानु भन्यो। त यहाँ साथीहरू सबैसित सल्लाह गर्दाखेरि चाहिँ सिलगढी लानुभन्दा चाहिँ सिधै भ्यालोर लानु भन्यो। भ्यालोर पुर्याएर सबै टेस्टहरू भयो। टेस्ट हुँदाखेरि चाहिँ क्यान्सर एउटा किडनी फेल छ, न्युट्रसमा घाउ भएर पुरा फैलिएको छ र क्यान्सर भएको छ पूर्ण रूपले। अन्त स्टेज थर्ड स्टेज। त्यहाँदेखि त्यहाँ लगेर मैले उपचार सुरु गरेँ, किनकि यहाँनिर बिमारीको उपचार गर्ने अवस्था कोही डक्टरहरू देखिनँ, त्यसले गर्दा मैले भ्यालोर लगेको।
अनि अहिले जुन चाहिँ उपचार भइरहेको छ होइन, कति वर्ष भयो होला होइन, अनि अहिले उहाँ बिरामीको के कस्तो मतलब रिकभरीहरू हुँदैछ त्यो बारेमा पनि अलिकति, अनि अन्य सङ्घ संस्थासँग अझै केही सहयोगको अपेक्षा राख्नु भएको छ या भनौँ यहाँ जति पनि अब अहिले जसले एउटा भनौँ डिपार्टमेन्ट होइन दार्जिलिङलाई चलाइरहेको छ उहाँहरूको पक्षबाट पनि केही अपेक्षा राख्नु भएको छ कि?
अप्रेल महिनादेखि भ्यालोरमा छु म। अहिले बिमारीको 12 क्यामो थियो, अस्ति 16 तारिक तुर्यो। त्यो तुरेर चाहिँ म यहाँनिर अलिकति अब किनभने फेरि अपरेसनको लागि क्यामो खर्च अलगै 3,20,000को, फेरि अपरेसनको लागि 2 लाख खर्च हुँदाखेरि मलाई अलिक साह्रो पर्यो। त्यसले गर्दाखेरि म बिमारीलाई छोडिराखेर म अलिकति केही कतैबाट सहयोग हुन्छ कि भनेर यहाँ आएँ। यहाँ आएर सबै साथीभाइहरूसित हरद्वार मागेँ, गर्दाखेरि कता कताबाट हाम्रो
हेल्पिङ ह्यान्ड, हजुर, हेल्पिङ्ग ह्यान्ड।
हेल्पलाइन ग्रुपसँग सम्पर्क हुनुभयो र उहाँहरूले मेरो जुन चाहिँ दुःख छ त्यो बुझिदिनु भयो र उहाँहरूले पीडितको लागि उहाँहरूको जुन चाहिँ अहिलेसम्म चलाएर ल्याउनु भएको साधनहरू छ त्यो साधनको माध्यमबाट मलाई 20,000 पैसा अब दिनुभएको छ। यो मेरो लागि बहुत हो, यसले मलाई निकै सहायता पुगेको छ। र अब अरू कतिवटा यस्तो सङ्घ संस्था छ मलाई थाहा छैन तपाईँ।
सङ्घ संस्था त पहाडमा धेरै छ होइन, र त्यही हो तपाईँलाई जानकारी मात्रै नभएको होला। अब आजको दिनमा हाम्रो माध्यमबाट सायद उहाँहरूले तपाईँलाई सहयोग गर्छ होला। त यही सन्दर्भमा मैले सोध्नु खोजेको चाहिँ के हो भने संस्था मात्रै नभएर यहाँनिर अब थुप्रै छ नि त होइन, संस्थाले नै हेर्नुपर्छ भन्ने होइन। तपाईँले अरू अब जस्तै जिटीहरूबाट पनि केही सहयोगको अपेक्षाहरू राख्नु भएको छ कि भन्ने एउटा मेरो तपाईँलाई प्रश्न।
यसको लागि मैले मेरो गाउँको भाइहरू छ उहाँहरूलाई अब जिम्मा लगाएको छु, कुछ गरिदेऊ, अब त्यस्तो कुनै उयसहरू फन्डहरू पाउँछ भनेदेखि है, अब हाम्रो अब राजनीतिक पोलिटिकल उसहरूको नेताहरूकोबाट पनि कुछ सहयोग पाउँछ भने उहाँहरूकोमा नै जाइदिनुहोस् भनेर भाइहरूलाई मैले जिम्मा लगाएको छु हो। अब यदि अब मेरो यो उयो गरेर कसै सङ्घ संस्थाहरूले सहयोग गर्नु चाहन्छ र गरिदियो भने मेरो लागि बहुत उयो हुनेछ।
एमपी एमएलए फन्डमा तपाईँले आफ्नो भनौँ एउटा एप्लिकेसन चढाउनु भएन सहयोग?
होइन, त्यो चाहिँ यस्तो भयो तपाईँको कस्तो एमपी एमएलएमा चाहिँ तपाईँको जुन चाहिँ हामीले कोसिस गरिदिएको उहाँको के भन्छ प्रोसेसमा गर्दा त प्रोसेस गर्दा चाहिँ तपाईँ किनभने उहाँको ट्रिटमेन्ट अलरेडी चलिसक्यो नि त, उहाँको ट्रिटमेन्ट चलिसक्यो। त्यो एमपी एमएलएमा चाहिँ के हुन्छ भनेदेखि हामीले उहाँलाई प्रोसेस गरेपछि उहाँको फाइल त त्यस्तो थुप्रै हुन्छ माथि होइन, फाइल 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 भन्दाखेरि चाहिँ त्यो प्रोसेस चलिन्जेलसम्म त के हुन्छ भने उहाँको जुन चाहिँ खर्च भएको हुन्छ त्यो चाहिँ उहाँले खर्च गरिसकेको हुन्छ। त्यो चाहिँ यस्तो हुन्छ कि आज कोही मान्छे यो सबैलाई नै म यहाँबाट म अवगत गराउन चाहन्छु, एमपीमा तपाईँको के अरे त्यसको लागि चाहिँ के हुन्छ भनेदेखि पहिला हामीले फाइल फिलअप गर्नु पऱ्यो। त्यसपछि त्यो कागज के अरे फाइल बनेपछि चाहिँ त्यो पेसेन्टलाई जति पनि के अरे उहाँको खर्च हुन्छ, त्यो खर्च तपाईँको पेसेन्टको उसमा जाँदैन है, त्यो कहाँ जाँदो रहेछ, सिधै उसको त्यो जुन हस्पिटलको अकाउन्टमा जाँदो रहेछ। किन उहाँको चाहिँ किनभने अलरेडी खर्च भइसकेको रहेछ, बिचराको खर्च भइसकेको छ। अन्त उहाँको तपाईँको त्यो अलिक अगाडि नै गर्नु पाएको भए चाहिँ त्यो राम्रो हुन्थ्यो। बिचरा भर्खर भर्खर नै हामीसँग जोड्नु भएर मात्रै यो भएको खासमा चाहिँ क्या एमपिएमएलए चाहिँ त्यो रहेछ खास कुरा चाहिँ क्या।